यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका शीर्ष नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्छ। झलनाथ खनालजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ।
तपाईँको पार्टी अध्यक्ष माधव कुमार नेपाल विरुद्ध अख्तियारले मुद्दा दायर गर्यो। पतञ्जलि योग पीठमा भएको जग्गा खरिद बिक्री प्रकरणमा, सट्टा भट्टा प्रकरणमा उहाँको पनि संलग्नता छ भनेर तपाईँ के भन्नुहुन्छ?
यो अप्रत्याशित रूपले घटेको घटना छ हैन। अब के भएको हो त्यस बेलादेखिको सबै तथ्यहरू हामीले राम्ररी अध्ययन गर्न पाएका छैनौँ। अब अख्तियारले के के आधारमा यो मुद्दा खडा गरेको छ त्यसबारेमा हामी अध्ययन गर्छौँ र त्यो अध्ययनको आधारमा हामीले अब पार्टीको कमिटीको बैठक पनि बसेको छैन। यो घटना पछाडि अब पार्टीको बैठक बस्छ, त्यो बैठकबाट गरेर हामीले तथ्यहरू छन् त्यो अध्ययन गरेर एउटा निष्कर्ष निकाल्छौँ र अनि त्यसमा हामी आधिकारिक अहिले सबैले
होइन, तपाईँहरूलाई थाहा आइसक्यो त होइन, दायर भइसक्यो, मन्त्री परिषदको निर्णयमाथि यो पहिलो दायर भएको छ। पतञ्जलि योगपीठलाई छ नि जग्गा दिएकै हो
अब यो नेपालको इतिहासमा नै पहिलो पटक पूर्व प्रधानमन्त्रीमाथि यस प्रकारको मुद्दा लागेको पहिलो घटना हो। यस प्रकारको घटना आफैमा एउटा असाध्यै दुखद घटना पनि हो। अब कम्युनिस्ट आन्दोलनभित्र विभिन्न ढङ्गले यो एक प्रकारको चाहिँ चलिरहेको छ, एक प्रतिशोधी युद्ध भनौँ न एउटा चाहिँ नि, त्यो पनि चलिरहेको छ। त त्यसैको एउटा परिणाम हो कि यो के चिज हो भन्ने बारेमा हामीले अलि गहिरिएर अध्ययन गर्छौँ। अब जहाँसम्म मुद्दा परिसकेपछि यो अदालतमा पुग्यो। अब अदालतले के गर्छ भन्ने कुरा हामीले हेर्नु सामना गर्नुको हाम्रा सामु पनि अर्को विकल्प छैन।
होइन, अदालतमा मुद्दा पुगिसक्यो होइन, अब अदालतले के निर्णय गर्छ के आदेश गर्छ त्यो हेर्न बाँकी छ। तर नेपाली राजनीतिज्ञहरूको कुरा गर्ने हो भने समकक्षी नेताहरूको तुलनामा माधव कुमार नेपालको बारेमा मान्छेहरूले के भन्थ्यो भने उहाँले पनि भ्रष्टाचार गर्नुहुन्छ र उहाँ त एकदम निष्कलङ्क छवि भएको नेता भनेर भन्थे। तर आज तपाईँको पार्टी अध्यक्षमाथि भ्रष्टाचारको मुद्दा लाग्यो क्या?
होइन, हामी सबैको पनि विश्वास त्यही नै थियो, माधव कमेडबाट त्यस्तो कुराहरू भएको छैन भन्ने नै अहिले पनि हामीलाई विश्वास छ। अब यो अदालतमा पुगेको छ, अदालतले यसबारेमा अवश्य नै छानबिन गर्नेछ र अदालतले न्याय दिन्छ भन्ने कुरामाथि हाम्रो विश्वास छ। त्यसो हुनाले यसमा अब हामीले अलिकति संयम र धैर्यताका साथ हेर्न पर्ने भएको छ। केही अब भुल त्रुटि केही भएका छन् भने पनि त्यो अदालतले प्रमाणित गर्ला नै, होइन भने मलाई लाग्छ मेरो चाहिँ के विश्वास छ भन्नुहुन्छ भने अदालतले यी सबै कुराहरूको अध्ययन गर्ने विश्लेषण गर्ने क्रममा उहाँलाई सफाइ दिनु पर्छ होला भन्ने नै मैले चाहिँ सोचिरहेको छु।
होइन, तपाईँले सोच्नु भएको छ, तर अदालत हो, हेर्नुहोस् अदालतले तपाईँलाई अब कस्तो गर्छ के गर्छ सबै कुरा थाहा हुँदैन होइन। अदालतको आदेश त सबैले मान्नुपर्छ। अब पूर्व प्रधानमन्त्री तहमा पहिलो पटक अख्तियारले हात हालेको छ होइन, मुद्दा दर्ता गराएको छ, पतञ्जलि जग्गा हिनामिना प्रकरणमा सबै कुरा बाहिर आएको छ, माधव कुमार नेपालले निर्णय गरेकै हो, ठाडो प्रस्ताव लिएर गएकै हो, त्यो कुरामा तपाईँको भनाइ के छ क्या?
होइन, त्यो जेसुकै भएको भए पनि ती तथ्यहरूलाई त हामीले ढाकछोप गर्ने कुरै भएन। जे भएको छ त्यो तथ्यहरूको आधारमा अदालतले फैसला गर्छ होइन। त अदालतप्रति हामीलाई विश्वास छ कि उसले न्याय दिन्छ, यथार्थ जे छ त्यो कुरा अगाडि ल्याउँछ। अहिले त उहाँलाई त त्यो के अरे उहाँले गलत गरेको हो भन्ने साबित गरेको त होइन नि त। यो चाहिँ एउटा मुद्दा परेको कुरा भयो, आरोप लागेको कुरा भयो, त्यो आरोप सिद्ध भएको छैन। त्यसो हुनाले हामीले चाहिँ अहिलेको अवस्थामा धेरै कुराहरू भन्ने भन्दा पनि हामीले अब न्यायालयले के गर्छ भनेर त्यसलाई चाहिँ नि प्रतीक्षामा बस्नु राम्रो हुन्छ। अब माधव कुमारले आफूले गरेका कुराहरू के हुन् त्यो कुराको यथार्थ अब अदालत सामु प्रस्तुत गर्नु नै पर्नेछ, उहाँले गर्नु नै हुनेछ। अब त्यो बयानको क्रममा आखिरमा अदालतले फैसला गर्ने हो। त्यो फैसलाको बिन्दुसम्म नपुगिकन त उहाँबाट यस्तो भएछ उस्तो भएछ भनेर हामीले भन्न सकिने स्थिति अझै छैन।
होइन, पतञ्जलि जस्तो संस्थाले यस्तो काम गर्ला भन्ने कल्पनै गरेको थिएन भनेर माधव नेपालले प्रतिक्रिया दिनुभएको छ। फेरि होइन, कसरी गर्यो पतञ्जलीले यस्तो काम, गलत काम?
हो,
र अख्तियारमा माधव नेपालको बयान पनि के थियो भन्दाखेरि तलबाट आएको प्रस्ताव ठिक छ या छैन भन्ने हेर्ने काम मुख्य सचिवको टिमको हो, मैले त मुख्य सचिवले ल्याएको प्रस्तावलाई स्वीकारेको हुँ भनेर फेरि उहाँले प्रतिक्रिया दिनुभएको छ।
ठिक छ। अब यो सबै प्रक्रिया जो सरकारबाट हाम्रो चाहिँ मन्त्री परिषदमा आउने प्रस्तावको प्रक्रिया, निर्णय गर्ने प्रक्रिया आदि जे छन् ती कुराहरू भित्र कुनै त्रुटि कमजोरी भएको छ भने अब त्यो पनि अदालतले हेर्ने नै छ होइन। तर अब माधव कमरेडबाट त्यो ढङ्गको चाहिँ कुनै भुल त्रुटि भयो होला भनेर अहिले हामीले कल्पना गर्न सक्ने कुरा छैन, किनभने ती कति तथ्यहरू हामीलाई थाहा पनि छैनन्। अब त्यो बयानका क्रममा, अनुसन्धानको क्रममा के के निस्कन्छ त्यो कुरा अब हामीले अझै अध्ययन गरेर नै जानुपर्ने हुन्छ। अहिले चाहिँ अब हामी अदालतको सामु आफ्ना कुराहरू राख्ने र सामना गर्ने कुराहरूमा माधव कमरेडलाई हामी सहयोग गर्ने पक्षमा छौँ, त्यति हो।
त्यसो पार्टी चाहिँ माधव नेपालको बचाउमा लाग्छ
बचाउ भनेको अब हाम्रो चाहिँ त्यस्तो कुनै ऊ छैन, तर चाहिँ तथ्यहरूको आधारमा सत्य पत्ता लागोस्, हामी सबैको धारणा त्यो हो। अनावश्यकले कुनै आग्रहको आधारमा, पूर्वाग्रहको आधारमा अथवा प्रतिशोधको आधारमा कुनै पनि कारबाही नहोस्। देशमा न्याय एउटा चाहिँ तथ्यहरूको आधारमा सत्य पत्ता लगाउने न्यायिक प्रणाली चाहिँ स्थापित होस्, हाम्रो त्यो चाहना हुन्छ।
होइन? माधव नेपाल विरुद्ध जुन किसिमको मुद्दा दर्ता भयो नि, तपाईँलाई के लाग्छ? अब यो सुशासनको लागि नयाँ सुरुवात हो कि कोसेढुङ्गा हो कि? हाम्रो देशमा अब प्रतिशोधको राजनीति त छ, बदलाको भावना त छ, एकले अर्कोलाई सिद्धाउनुपर्छ भन्ने सोच र चिन्तन नेताहरूमा पलाएको छ पछिल्लो समय, होइन? अब विरोधीलाई निमिट्या नै पार्नुपर्छ भन्नेहरू पनि छन्। कि यो कोत पर्वको नयाँ सुरुवात हो?
अब यो अध्ययन र विश्लेषणमाथि, अनुसन्धानमाथि नै यो सबै कुरा निर्भर गर्ने भयो। घटनाक्रम असाध्यै दुःखद र यसले एउटा बडो खतरनाक नजिर स्थापित गर्नेवाला चाहिँ छ। हेर्नुहोस्, किनभने यो ढङ्गको कुराहरू भएपछि अब अरू कसैमाथि पनि कुनै पनि प्रकारका कदमहरू चालिन सक्ने सम्भावनाहरू को ढोका यसले खोल्छ। अब यसलाई अदालतले गर्ने फैसलाले कस्तो प्रकारको नजिर स्थापित हुने हो भन्ने कुरा चाहिँ प्रष्ट हुँदै जाला।
होइन, प्रश्न हुँदै जाला, तर तपाईँको पार्टी एकीकृत समाजवादीले के भन्यो भन्दाखेरि योजनाबद्ध रूपमा यो षड्यन्त्र रचेर प्रतिशोध साधियो, कानुनी उपचारमा जान्छौँ भनेर पार्टीले भनिसकेको छ। यो राजनीति प्रतिशोधै हो त?
अब त्यसलाई हामी पुरै अस्वीकार गर्न सक्दैनौँ। हेर्नुहोस्, अब यो राजनीतिमा अनेक खालका खेलहरू भइरहेका छन्, त्यो खेलहरूले नै यस्तो खालको एउटा परिस्थितिलाई जन्माएको पनि हुन सक्छ। त्यसैलाई म 100% त्यही हो भनेर अब ठोक्नु उपयुक्त हुन्छ भनेर ठान्दिनँ अहिले है, किनभने यो मुद्दा परेको अवस्था बल्ल छ। अब अदालतमा सबै विषयवस्तुहरू छन्, अदालतमा भएको कुरालाई हामीले एकदमै एक वा अर्को छोरमा पुगेर बोल्नु त्यति उपयुक्त हुँदैन। तर चाहिँ नि हामीले आफ्नै ढङ्गले पनि अध्ययन गर्नुपर्छ र अदालतको चाहिँ फैसलालाई हामीले धैर्यतापूर्वक पर्खेर हेर्नुपर्छ।
होइन, अदालतको फैसला त हेर्नै पर्छ, अदालतप्रति जनताको आस्था विश्वास छ, भरोसा छ झलनाथ खनालजी, होइन? मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँको पार्टी अब के हुन्छ क्या? तपाईँको पार्टीको भविष्य के हुन्छ? तपाईँ सम्मानित नेता हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, माधव नेपालमाथि मुद्दा दायर भएको छ, अब पार्टीको नेतृत्व कसले गर्छ, पार्टी कसरी अगाडि बढ्छ?
अब यो घटनापछि हाम्रो पार्टीको औपचारिक रूपले बैठक बस्छ। सबै कमिटीहरूको बिचमा हामी गम्भीरतापूर्वक छलफल गर्छौँ। हाम्रो पार्टीका आफ्नै कार्यदिशा छन्, नीति छन्, सिद्धान्त छन्, कार्यक्रम छ, राष्ट्रव्यापी सङ्गठनको संरचना छ, कार्यकर्ता नेता कमिटीहरूको एउटा विशाल पङ्क्ति छ, त्यो दृढतापूर्वक आफ्नो काममा लागिरहेकै छ। त्यसो हुनाले अब पार्टीलाई नै ठुलो असर पार्ने हिसाबले त गरेको हुनसक्छ यस्तो कुरा, तर त्यसले धेरै ठुलो असर पर्छ भन्ने मलाई लाग्दैन। यसबाट जे क्षति हुनेछ त्यो क्षतिलाई पूर्ति गर्दै हाम्रो पार्टी चाहिँ दृढतापूर्वक अगाडि बढ्छ। म हाम्रो पार्टीका सबै नेता कार्यकर्ताहरूलाई पनि यो अवस्थामा बडो संयम र धैर्यताका साथ र आफ्नो लक्ष्य र उद्देश्यमा दृढ भएर अगाडि बढ्नको लागि म हार्दिक रूपले आग्रह पनि गर्न चाहन्छु। अब पार्टी कमिटी बसेर त्यसले चाहिँ नि आगामी यात्रा कसरी अगाडि लाने भन्ने सन्दर्भमा आवश्यक निर्णय त्यसले गर्छ नै।
होइन, पतञ्जलि योग पीठको बारेमा पनि चर्चा सुरु भएको छ होइन। तपाईँले भन्नुभयो ठिक छ, पार्टीले एउटा निर्णय गर्ला। रामदेव र बालकृष्ण आचार्यलाई चोख्याइएको छ, बचाइएको छ, मुख्य मालिक त उहाँहरू हो, के कारणले अख्तियारले उहाँहरूलाई बचायो होला?
अब होइन, यी सबै कुराहरू कसलाई बचाउने कसलाई मार हान्ने भन्नुभन्दा पनि अब तथ्यहरूले के बताउँछ, कसको के दोष छ, यो कुराको त विश्लेषण गर्नै पर्छ, अनुसन्धान गर्नै पर्छ। त्यसबाट निस्कने निष्कर्षको आधारमा हामी अगाडि बढ्नुपर्छ। अब अहिले रामदेव र आचार्यलाई पनि हामीले केही भन्नुपर्ने जस्तो लाग्दैन। उनीहरूले नेपालमा उद्योग स्थापना गर्छौँ, सहयोग गर्छौँ, लगानी गर्छौँ भनेर आएको कुरालाई हामीले अन्यथा मान्नुपर्ने म त्यो देख्दिनँ। अब सरकारले त्यसरी आउनेलाई हामीले चाहिँ स्वागत गरौँ भन्ने हिसाबले सरकारले आफ्ना ऐन कानुन नीति अनुरूप निर्णय गर्ने कुरालाई पनि म अन्यथा ठान्दिनँ। अब कहाँ चाहिँ भयो त भुल त्रुटि, कता भयो त, त्यो कुरा चाहिँ अब अख्तियारले जे ढङ्गले अगाडि सारेको छ ती कुराहरूलाई अब न्यायालयले हेर्दाखेरि के देखिने हो त्यो कुरो चाहिँ हामीले पर्खेरै हेर्नुपर्ने स्थिति छ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँलाई ठ्याक्कै भन्नुहोस् है, सीधा प्रश्न सिधा उत्तर दिनुहोस्। अब तपाईँको पार्टीको नेतृत्व कसले गर्छ त? माधव कुमार नेपालमाथि त मुद्दा लाग्यो, अब उहाँको सांसद पद पनि निलम्बित भयो।
अब त्यो बारेमा अब त्यसमा माधव कमरेड स्वयंले पनि अलिकति सोच्ने विषय बनेको छ होइन। उहाँलाई जुन प्रकारको आघात यो घटनाले सिर्जना गर्छ त्यसप्रति हामी सबै एकदमै संवेदनशील छौँ र साथसाथै अब पार्टीलाई अगाडि बढाउने सन्दर्भमा हामीले चाहिँ नि कमिटीको बैठक बसेर कमिटीले गर्ने निर्णय अनुरूप हामी अगाडि बढ्छौँ। त्यसमा केही समस्या हुन्छ भन्ने मलाई लाग्दैन। हेर्नुहोस्,
होइन, तपाईँ के भन्नुहुन्छ, उहाँले पार्टी नेतृत्व अब छोड्नुपर्छ पर्दैन? मेरो प्रश्न तपाईँलाई झलनाथ खनालजी।
अब त्यो चाहिँ उहाँ आफैले गर्ने निर्णय हो।
होइन, पार्टीभित्र दबाब हुन्छ हुँदैन?
उहाँले होइन, पार्टीले त अब हामी बसेर छलफल गरेर एउटा निष्कर्षमा पुग्छौँ, त्यसमा केही समस्या हुँदैन ऋषिजी।
होइन, तपाईँ निष्कर्षमा पुग्नुहुन्छ, तर मेरो प्रश्न स्पष्ट रूपमा तपाईँलाई अब तपाईँको पार्टीको नेतृत्व कसले गर्छ भन्न खोजेको मैले।
अब यो परिस्थितिले जे नयाँ आवश्यकता सिर्जना गर्छ त्यो आवश्यकता बमोजिम निर्णय गरेर पार्टी अगाडि बढ्छ।
माधव कुमार नेपालले राजीनामा दिनुपर्छ पर्दैन पार्टी नेतृत्वबाट?
यो एउटा मोरल प्रश्न हो भन्ने मलाई लाग्छ होइन। मोरल प्रश्नको जवाफ सम्बन्धित व्यक्तिबाटै आउनुपर्छ। अब पार्टीले भन्ने कुराहरू बेगल कुरा हो, पार्टीले भन्ने कुरा पार्टी कमिटीमै छलफल गर्ला। अब यो परिस्थितिले जे खालको घटना घटेको छ त्यो घटनाको एउटा चाहिँ गहनता कति छ भन्ने बारेमा पार्टीले नै छलफल गरेर एउटा निष्कर्ष निकाल्छ।
होइन, छलफल गर्ला, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरू नैतिकताको कुरा गर्नुहुन्छ राजनीतिमा। अब तपाईँको पार्टी अध्यक्ष देशको पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध अख्तियारले मुद्दा दायर गरिसकेपछि उहाँले नेतृत्व छोड्नुपर्छ या पर्दैन?
त्यही त यो सम्बन्धमा हामी छलफल गर्छौँ।
होइन, छलफल त गर्नुहुन्छ, सबैलाई थाहा छ, तपाईँहरू बैठकमा बस्नु होला, तर तपाईँको प्रस्ताव के छ, दृष्टिकोण के छ, विचार के छ भन्न खोजेको मैले मतको कुरा।
मेरो प्रस्ताव अब म पार्टी कमिटीमा नै राख्छु। पहिला मैले अब सार्वजनिक गर्नुभन्दा पनि पार्टी कमिटीभित्रै बसेर पहिला छलफल गरेर अनि त्यस पछाडि बाहिर ल्याउनु उचित हुन्छ यस्तो बेलामा भन्ने मलाई लाग्छ।
होइन, पार्टीभित्र तपाईँले प्रस्ताव राख्नुहुन्छ, त्यसो भए माधव कुमार नेपालले नेतृत्व छोड्नुपर्छ भन्ने प्रस्ताव राख्नुहुन्छ पार्टी कमिटीभित्र?
होइन, तपाईँले अहिले नै मलाई मेरो सोच के छ भन्ने बारेमा चाहिँ तपाईँले भनाउनु खोज्नु भएको छ। त्यो भन्नुभन्दा पनि हामी यो असाध्यै संवेदनशील घडी हो हाम्रो पार्टीको निम्ति।
यो हाम्रो पार्टीको अध्यक्षमाथि जुन प्रहार भएको छ त्यो हाम्रो पार्टीलाई सिद्ध्याउने कुराहरू पनि हुनसक्छ। हेर्नुहोस्, त्यो सिद्ध्याउने नियत पनि हुनसक्छ। त्यसो हुनाले यी सबै चिजहरूलाई ध्यानमा राखेर हामी एउटा चाहिँ कलेक्टिभली सबै साथीभाइहरूको भावना, चाहना, आकाङ्क्षा आदिलाई समेत ध्यानमा राखेर, यो संवेदनशील घडीलाई समेत ध्यानमा राखेर हामी एउटा उचित, आवश्यक र पार्टीलाई अग्रगामी दिशातर्फ लाने ढङ्गले निर्णय गर्छौँ।
तर माधव कुमार नेपालको एउटा प्रतिक्रिया बाहिर आएको छ, मलाई केपी शर्मा ओलीले पहिलेदेखि नै सिद्ध्याउन चाहनुहुन्थ्यो, उहाँले बारम्बार म माथि षड्यन्त्र गर्नुभयो, अहिले आएर उहाँले चाहिँ प्रहार गर्नुभयो नीतिगत निर्णय गरेर म माथि। यो पटक पटक प्रयास गरेको हो, तर यसपटक उहाँ सफल हुनु हो भनेर भन्नुभएको छ, माधव कुमार नेपालले प्रतिक्रिया दिनुभएको छ।
अब यो पार्टीभित्र तपाईँलाई थाहै छ, पार्टीमा हामी एउटै पार्टी एकताबद्ध भएर एकीकृत पार्टी निर्माण गरेर अगाडि बढिरहेका थियौँ। एउटा खास अवस्थामा गएर पार्टीभित्र एउटा अनहोनी परिस्थिति सिर्जना भयो, पार्टी विभाजन भयो र एक आपसमा चाहिँ व्यापक रूपले आरोप प्रत्यारोप गर्ने, गाली गलौज गर्ने जस्ता कुराहरू समेत पनि सिर्जना भए, प्रतिशोधको भावना देखा पर्यो। यही प्रतिशोधको प्रक्रियाको यो उपज हो वा अरू पनि केही छन्? आखिर यो कुरामा हामीले गहिरो गरी विश्लेषण गर्नै पर्छ हेर्नुहोस्, र त्यो विश्लेषण हामी गर्छौँ। उहाँले भनेको कुराहरूमा कतिपय कुराहरूमा सच्चाइ छ होला, त्यसकारणले ती चिजहरूमा पनि हामी विश्लेषण गर्छौँ, गर्नुपर्छ पार्टीले। र यो खालको कुरा आउला भन्ने चाहिँ अब मैले पनि कल्पना गरेको थिइनँ हेर्नुहोस्।
तपाईँले सोच्नु भएको थिएन माधव कुमार नेपाल विरुद्ध मुद्दा लाग्छ भनेर, अख्तियारले मुद्दा दायर गर्छ भनेर।
यो स्थिति आउला भन्ने चाहिँ मैले चाहिँ सोचेको थिइनँ।
अब स्थिति त पैदा भयो, अब के गर्ने त, पार्टी कसरी अगाडि बढ्छ त?
हो, होइन, पार्टी अगाडि बढाउने बारेमा हामीले सल्लाह गरेर एउटा एकदमै अगाडि बढ्ने निष्कर्ष हामी निकाल्छौँ, हेर्नु, सहज निष्कर्ष निकाल्छौँ र त्यो ढङ्गले हामी अगाडि बढ्छौँ, त्यसमा समस्या हुँदैन ऋषिजी।
होइन, एउटा कुरा बाहिर आयो नि त होइन, तपाईँलाई कस्तो लाग्छ? हाम्रो देशमा ठुला ठुला नेताले गल्ती गर्दा पनि जहिले पनि बचाउने काम हुन्थ्यो, नेताहरूलाई चाहिँ कारवाही नगर्ने, नेताहरूलाई कारवाहीको लागि सिफारिस नगर्ने भनेर अख्तियारले पनि धेरै किसिमको आरोप खेप्यो। अहिले आएर अख्तियारले निर्णय नै गर्दै ठुलो नेताहरूलाई पनि मुद्दा दायर गरिदियो।
अब ऋषिजी, यो देशमा धेरै खालका भ्रष्टाचारका घटनाहरूको श्रृङ्खला विभिन्न बेलाबाट अगाडि आउने गरेकै छ। अहिले पनि अनेक खालका घटना श्रृङ्खलाहरू छन्। विभिन्न व्यक्तिहरूप्रति ती घटना श्रृङ्खलाहरूले इङ्गित गरेका पनि छन्, तर ती कति चिजहरू चाहिँ छोपिएका छन्, अब कति चिजहरू चाहिँ बाहिर आउने एउटा अवस्था त्यसरी सिर्जना गरिएको छ। त्यसो हुनाले यो घटना वास्तवमा नेपालमा सुशासनको सुरुवात हो कि यो त्यो के जातिको यो बन्धु भित्रैको लडाइँको सुरुवात हो भन्ने चाहिँ हामीले अझै विश्लेषण गरेर हेर्नुपर्ने अवस्था।
होइन, मैले भनेको सुशासनको लागि कुशलढुङ्गा हो कि मैले हिजो नै भनेको छु, अथवा नयाँ कोर्ट पर्वको सुरुवात हो, कोर्ट पर्व।
त्यही त, त्यो प्रश्नको जवाफ अहिले मिलिसकेको छैन। त्यो बारेमा हामीले अझै गहिरिएर अध्ययन गर्नुपर्छ, किनभने यो प्रतिशोधका कुराहरू हाम्रो जस्तो देशमा सुरुवात भयो, त्यो पनि माथिल्लो उचाइबाट भने त्यसले ल्याउने अझै भयावह परिणामहरू भविष्यमा सुरक्षित छन् भनेर ठान्नुपर्ने हुन्छ।
अब जाँदै तपाईँको पार्टीको बैठक कहिले बस्छ त?
हामी अब एक दुई दिनमै बस्छौँ।
आजभोलि नै बैठक बसेर तपाईँले एउटा निर्णय गर्नुहुन्छ।
हो,
Thank you so much Jhalnath Khanalji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् ऋषिजी, धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।